ल, हुम्ला जिल्ला अदालतका वकिल हाम्रो राजन चन्द मैयाँ, हामीले मैयाँ भनेर हामी चिन्दछौँ, सानैबाट हामीले पढाएको। उहाँ पनि यो शिव मन्दिरमा आज हरितालिका तीज पर्वको अवसरमा यहाँ पूजा गर्न आइरहनुभएको छ। यो तीजको बारेमा अलिकति म केही बताइदिनको लागि यहाँलाई मैले अनुरोध गरेँ। र अनि यो सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम यो सिमीकोटमा यो तपाईँ सानो बाल्यकालमा छँदादेखि र अहिलेको तीज कस्तो छ, तपाईँले कस्तो अनुभव गरिरहनु भएको छ, यसको बारेमा केही बताउनु पर्यो होला। अनि
हजुर सर, अब यो पहिला बाल्यकालमा हुँदाखेरि यो तीज चाहिँ अलि हामी सानैमा यहाँ पनि मनाउँदै आइरहेका हौँ। त्यति बेला चाहिँ यो बजार एरियाको केही थोर बहुत महिलाहरूले मात्र मनाउनुहुन्थ्यो। अहिले चाहिँ यो बजार, हजुर, अहिले हेर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ यो गाउँको स्थानीय महिलाहरू हुनुहुन्छ नि, दिदीबहिनीहरू, यो तीजलाई एकदमै भव्य साथ, अझ बजारिया भन्दा पनि भव्य साथ मनाएको मैले चाहिँ अनुभूति गरेँ।
बाहिरबाट आएको बजारिया महिला, कर्मचारी, महिला प्रहरी। हजुर
किनभने नाचगान मन्दिरमा पनि कोही बाँकी नरहेर आउनु भएको छ। अनि यस अर्थमा चाहिँ अब यहाँको स्थानीय चाड, यो बजारियाको चाड हो भन्ने भन्दा पनि चाड भनेको सबै हाम्रो साझा हो। हामीले सबै यसलाई दिदीबहिनीहरू सबैजना मिलेर बसेर होइन आफ्नो एउटा सद्भाव कायम गर्ने, भेटघाट गर्ने एउटा चाडको रूपमा मनाउनु पर्छ भन्ने त्यो सोच लिएर चाहिँ अहिले स्थानीय यहाँ महिलाहरू सबैजना पूजा गरेको, आजा गरेको यहाँ देखेको छु सर। त्यो हिसाबले चाहिँ अब यो पनि एउटा राम्रो पक्ष हो। बाँकी अब तीज भन्ने कुरा चाहिँ केही चाहिँ समयअनुसार परिवर्तन हुन जरुरी छ, भइ पनि रहेको छ। तर जुन किसिमको अहिले गीतहरूमा, शब्दहरूमा होइन, नाचहरूमा र त्यो अलिकता तडक भडक भड्किलोपना छ, त्यो चाहिँ नभइदियोस् भन्ने मेरो एउटा सबैलाई आग्रह पनि हो। किनभने हाम्रो मर्म अनि त्यसपछि तीजको एउटा वास्तविक कुन रूपमा के कारणले तीज मनाउन थालिएको त्यो कुरालाई चाहिँ नमर्ने गरेर हामी सबैले यसलाई चाहिँ महिलाहरूको एउटा आर्थिक सामाजिक हरेक स्थितिमा परिवर्तन ल्याउनुसँगै आफ्नो संस्कारलाई मान्दै जुन संस्कारले हामीलाई अत्यधिक कमजोर बनाउँछ त्यस्ता कुरामा चाहिँ परिवर्तन गरेर बाँकी राम्रो कुरालाई अपनाउँदै अगाडि बढ्दै जानुपर्छ भन्ने मेरो सबैलाई आग्रह हो सर।
राजनजी, यो तीजको यो अघिल्लो दिन यो दरखानी भन्दाखेरि हामी सानो बाल्यकालमा म पनि एउटा पर्वत निवासी, पर्वतमा म जन्मेर हुर्केको मान्छे। अब त्यहाँ अब खिर पकाएर खाइन्थ्यो, तामाको तरकारी अचारहरू खाइन्थ्यो, दुध दहीहरू, दरिलो चिजहरू।
हजुर,
अनि हाम्रो अब आमा दिदीबहिनीहरूले भोलिपल्ट उपवास बस्नुपर्ने, हिजो दर खाएर आज तीजको दिन उपवास बस्नुपर्ने, दरिलो होस्, आज भोक नलागोस्, दिनभरि निराहार बस्न सकियोस् भन्ने हिसाबले दर खाए जस्तो लाग्थ्यो भने अहिले यो एक महिना अगाडिदेखिबाट पुरा होटलहरूमा पुरा एकदमै तारेका भुटेका त्यस्ता चिजहरू खाने, पुरा अर्डर गरेर डान्सहरू, नाचगान आदि इत्यादि। यो कस्तो लाग्छ हजुरलाई? अब सबैलाई त यस्तो गरेर हाम्रो नेपाली नारीहरूलाई पुग्दैन होला, एकै ठाउँमा बसोबास गर्ने पनि कोही नारीहरू दिनरात त्यस्तो गरिरहेका छन्, होटलहरूमा मोज मस्ती गरेर पुरा दर खाइरहेका छन् भने कोही नारीहरू घरमा सिम्पल तरिकाले दुध दहीहरू घिउहरू मैले भने जस्तै त्यसरी। अब यो दरलाई तपाईँले कसरी हेर्नुभएको छ, के सुझाव दिनुहुन्छ हजुर?
यसमा नि सर अब पहिला चाहिँ महिला दिदीबहिनी धेरै टाढा टाढा विवाह गरेर जाने सर होइन, अनि यो घरभन्दा बाहिर पेसाहरूमा पनि नभएको अवस्था, त्यो अवस्थामा चाहिँ अब तीज भनेको एउटा माइती जाने एउटा न्यु, भेटघाट गर्ने न्युको हिसाबले अनि आफ्नो टाढा टाढा माइती भएकाहरू चाहिँ अनि धेरै दिन लगाएर गाउँघरमा जाने, गइसकेपछि त्यहाँ त सँगै बसिने भयो। बेलुका बेलुका बसिसकेपछि आफ्नो दिदीबहिनीहरूले चाहिँ भोलि व्रत छ भने आज दरिलो चिज खानुपर्छ भन्ने हिसाबले त्यो मान्यताको रूपमा विकसित भएको छ। अब अहिले चाहिँ यो महिनौ दिन अगाडि दर खाने यो भन्ने चाहिँ केही रूपमा केही विकृति पनि आएका होलान्, यसलाई एउटा फेसनको जस्तो पनि होला सर। तर केही भएको परिवर्तन चाहिँ यो समयले गरेको पनि लाग्छ। के हो भने सर, हामी अब विभिन्न पेसामा अभाव आफ्नो ठाउँमा छ सर, अहिले हामी विभिन्न पेसामा आबद्ध भयौँ।
पहिला अभाव थियो, पहिला अभाव होइन, हेर्नुहोस्
अनि त्यसले गर्दाखेरि समाजमा महिला समितिहरू, आमा समूहहरू सर, अनि त्यसपछि विद्यालय परिवार, अनि त्यसपछि गएर विभिन्न अनि के अरे कार्यालयमा पनि एक किसिमको कार्यालयमा हामी काम गरिरहँदा अनि तीज आएपछि ल त्यहाँ पनि त एउटा भाइचारा, दाजुभाइ दिदीबहिनीको सम्बन्ध सबैमा कायम हुन्छ नि सर। त्यो अर्थमा चाहिँ सबैजना अनि यो गाडी अनि त्यसपछि प्लेनबाट जानुपर्ने, टाढा टाढा माइती गएर कुद्नुपर्ने अवस्था पनि छैन। अहिले सबै सामाजिक सञ्जालले होला, घरहरू सबै सँगै छन् सबैको। त्यो अर्थमा चाहिँ कहिले अफिसले, कहिले समाजले, कहिले आफ्ना दाजुभाइ दिदीबहिनीहरूले, कोही आफू दिदीबहिनीहरू टाढाबाट बिहा गरेर आएकाहरू सहरमा बसेकाहरू चाहिँ एक किसिमको बसेर एउटा ग्यादरिङ गराउन, ग्यादरिङ गराउन भन्ने हो।
एउटा सङ्गठित रूपमा। हजुर,
अनि अफिसदेखि विभिन्न सङ्घ सङ्गठनले पनि यी हामीलाई चेलीबेटी हुनु है, हामीलाई यो चेलीबेटीको रूपमा हामी दर खुवाउन त कहिले अफिसमा, कहिले घरमा, कहिले समाजमा, कहिले अर्को दिदीबहिनीको घरमा हो।
सजिलोको लागि होटलमा नि अर्डर गरेर खान सकिने भयो।
कहिलेकाहीँ अब मान्छेलाई एउटा सहज आफै बनाएर बस्ने एउटा मान्छेलाई अहिले फुर्सद पनि नभएको अवस्थाले अनि खर्च उठाएर
हजुर, विवाहहरू पार्टी प्यालेसमा गरे जस्तै
गरेको छ। त्यो हिसाबले पनि यो एउटा विकसित भएको छ। यसलाई एकदमै नेगेटिभ रूपमा लिनु पनि हुँदैन, किनभने यसको दायरा बढ्यो।
यसलाई त्यति हो नेगेटिभ रूपमा यसलाई विकृतिको रूपमा पनि लिन मिल्दैन नि, बढ्यो
पहिला आफ्नो दाइभाइ मात्र दाइभाइ हुन् होइन, अनि माइती मात्र माइती हो, अनि टाढाबाट त्यहाँ जाँदाखेरि त अरू चिन्दैन, उयो आफ्नै आइमाई माइती मात्र चिन्छ सर। अहिले त जताततै कामको सिलसिलामा जहाँ जाँदा पनि एक किसिमको एउटा पारिवारिक वातावरण सिर्जना भएको हुनाले हामी अफिसको तर्फबाट खुवाउँछौँ, हामी आफ्नो सङ्घको तर्फबाट खुवाउँछौँ, संस्थाको तर्फबाट खुवाउँछौँ, पार्टीको तर्फबाट खुवाउँछौँ दाजुभाइहरूले। त्यो गर्दा चाहिँ यो एउटा दायरा फरक भएको सर, अनि बढ्यो। यसलाई चाहिँ अब एकदमै नकारात्मक रूपमा लिनु भएन सर। तर त्यसलाई चाहिँ त्यो भन्दैमा हामीले त्यसलाई चाहिँ एकदमै तड्किलो भड्किलो रूपमा चाहिँ फेरि प्रयोग
करो पनि हुँदैन।
गर्नु हुँदैन भन्ने चाहिँ ब्यालेन्समा जानु पर्यो सर।
ल राजनजी, हामी अब यो सिमकोट बजारमा अवस्थित यो शिव मन्दिरको हामी प्राङ्गणमा छौँ। तपाईँ पनि भर्खरै पूजा गरेर निस्किनु भएको छ। गत सालभन्दा अहिले कतिको भिडभाड थियो, कति समय लाइनमा बस्नु पर्यो, के कसरी पूजा गर्नुभयो, यो भित्र ब्राह्मणहरूको व्यवस्था के कस्तो पाउनुभयो, यो समितिले यहाँ के कस्तो यहाँ व्यवस्थापन गरेको हजुरलाई अनुभूति भयो, अलिकति बताइदिनु। र यो शिव मन्दिर व्यवस्थापन समितिले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई, त्यो कुरा राख्न मैले अनुरोध।
भिडभाड चाहिँ पहिलाको भन्दा बढाएको छ सर। लाइनमा पनि बसियो 2-3 फन्का, भिडभाड बढेकै हो। अनि समितिले चाहिँ एक महिला दिदीबहिनीहरूले अब एकछिन बसेर नाचगान गाउने दिन होइन, गीत गाउने दिन, नाच्ने दिन, एउटा रमाइलो गर्ने दिन भयो हुनाले अलिकता यो गीत म्युजिकको व्यवस्था अलिकता राम्रो भयो जस्तो लागेन।
म्युजिकको व्यवस्था।
यो चाहिँ यहाँ समितिमा को को हुनुहुन्थ्यो होइन, अथवा मन्दिर पुजारीहरूको टिमबाट यो सबैले चाहिँ अलिकता अगाडि नै योजनाबद्ध रूपमा गरिदिए भए अझै राम्रो हुन्थ्यो भन्ने हो। बाँकी चाहिँ अब ठिकै छ सर। अब
राजनजी, अहिले मैले फेरि एउटा कुरा मैले जोड्न चाहेँ, मलाई अहिले याद पनि आयो। हाम्रो यहाँको अब यो रिटायर्ड हाम्रो निजामती बाट रिटायर्ड हुनुभएको जो हाम्रो पूर्व त्यति बेला गाउँपालिका अनि वडापालिका हुँदै पहिला गाविसको सचिव धर्मराज रोकाया दाईले भन्नुभएको थियो, हाम्रो भान्जीले दिएर यो झुलहरू राख्यौँ, यो वरिपरि हामी यो पहेँलो रातो यो झुलहरू देखिरहेका छौँ। तपाईँले जनै पूर्णिमाको बेलामा तपाईँले डोनेसन गरेर कति 10-12 हजार कति डोनेसन गरेर यो झुलहरू सबै राखियो भन्ने कुराहरू गर्नुभएको थियो। अब अहिले यो रङरोगन आदि इत्यादि पनि सबैबाट अलिअलि यहाँ शुल्क नभए पनि उठाएर गरेको भए पनि अझ राम्रो हुन्थ्यो होला है। हेर्नुहोस्,
हजुर हजुर सर, मैले त्यो चाहिँ मलाई पनि खड्केको हो। मैले त्यो 10,000 रुपियाँ डोनेसन दिएर यो साउन जब सुरु भयो नि, अब साउनमा पनि त्यत्तिकै व्रत बस्ने हुन्छ शिवजीको, त्यो हिसाबले त्यतिखेर नै गरिदिनु भने अनि मैले उहाँहरूलाई पनि एउटा सुझाव पनि दिएँ, अब रङरोगन एकपटक गरिदिएको भए अझै राम्रो हुन्थ्यो।
अझै राम्रो हुन्थ्यो।
त्यो रङरोगनको केही आवश्यक पर्छ भने सबैतिरबाट उठाएर पनि गर्दा हुन्छ भन्दा अब समितिमा अलिअलि पनि छ, बाँकी अब व्यवस्था मिलाएर हामी गर्छौँ भन्नुभएको थियो त्यति बेला।
ल हस्, तपाईँको छोटो प्रतिक्रियाको लागि तपाईँलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
ल तिजको फेरि शुभकामना। हस् हस् हस्।